शुभ बिहानी, शुभ प्रभात। आजको मेरो बिहानको सुरुवात चाहिँ पूजा गर्दै सुरुवात भएको छ। आफ्नै गमलाको फुल टिपेर आमालाई सजाइदिएकी छु। पाथिभरा आमा हुन् उहाँ मेरो होइन, सारा सृष्टिकै पाथिभरा आमा हुनुहुन्छ होइन। सबैले मान्ने, भगवान मान्ने तरिका अलग अलग हुनसक्छ। कसैले हिन्दू मान्छौँ, कसैले बुद्धिस्ट मान्छौँ, कसैले क्रिस्चियन मान्छौँ होइन। तर सृष्टिकर्ता चाहिँ एउटै हुन्छ जस्तो लाग्छ मलाई र मेरो विचारमा चाहिँ है। तर के हो थाहा छैन, सबैको आफ्नै पूजा गर्ने तरिका हुन्छ, बयान गर्ने तरिका हुन्छ, भन्ने तरिका हुन्छ। मलाई त आफ्नै किसिमले जसरी पूजा गर्न आउँछ म त्यसरी नै गर्छु सधैँ नै। आज चाहिँ मेन गरेर शुक्रबार, अनि म पाथिभरा आमालाई चाहिँ मान्छु, अनि त्यही भएर मैले पूजा गरिसकेँ। आमालाई आफ्नै गमलाको फुल टिपेर लगाइदिएको छु। गोदावरी सेतो र पहेँलो कस्तो राम्रो देखिनु भएको छ आमालाई। अनि कलशमा पनि राखिदिएको छु। अनि यहाँ 5वटा दियो। म शुक्रबारको दिन चाहिँ 5वटै कलश चाहिँ सधैँ नै हुन्छ 5वटै, तर यो बत्ती चाहिँ शुक्रबार चाहिँ जहिले पनि बिहान बेलुकै म पाँचवटा पाँचवटा बाल्ने गरेको छु। आमा सबैको रक्षा गरिदिनुहोस्, कल्याण गरिदिनुहोस्, अनि सही मार्गदर्शन गरिदिनुहोस्। सबैलाई हजुरको आशीर्वाद र कृपा बनिरहोस्। मेरो आमाको आशीर्वाद कृपा सधैँ बनिरहोस्। सही मार्गदर्शन गरिदिनु, सही कर्म गरेर खाने बाटो देखाइदिनु, सही मान्छेहरू भेटाइदिनु। किनकि जीवनमा कहिलेकाहीँ यस्तो मान्छेहरूसँग पनि भेट भएको छ कि जसलाई आफूले विश्वास र भरोसा गरेको थियो होइन, उसैले धोकाहरू पनि दिएको छ। तर मेरो आमाले मलाई टुट्नु दिनुभएको छैन क्या, मलाई गिर्नु दिनुभएको छैन, मलाई लड्नु दिनुभएको छैन। सधैँ मेरो हात थामेर मलाई सम्हालेर मलाई अघि बढिरहने आँट, हिम्मत र हौसला दिनु भएको छ। जय आमा पाथिभरा, हजुरको आशीर्वाद र कृपा सधैँ बनिरहोस्। यहाँ पछाडि पनि ठुलो पाथिभरा माताको फोटो बनाएर राखेको छु। यहाँ दुर्गा माता, अनि यहाँ चाहिँ यहाँ पनि छ पाथिभरा माता। मेरो पूजा गर्ने तरिका विधि यस्तै हो। सबैले आफ्नै किसिमले गर्ने हो होइन, जस्तो किसिमले आउँछ त्यसरी गर्ने हो। बस मनबाट पुकार्ने हो, आफूले मानेको भगवान्लाई आफूले मनबाट पुकार्ने हो। जय आमा पाथिभरा, रक्षा गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्, हजुरको कृपा सधैँ यसै गरेर बनिरहोस्। यहाँ पनि छ भगवान्हरू। भाँडाकुँडाहरू चाहिँ लक्ष्मी पूजामा अस्ति सबै होइन धुई पखाली गरेर पूजा गरेको। यहाँ छ लक्ष्मी माता, गणेश भगवान, महादेव, भोले बाबा। भोले बाबा चाहिँ मेरो इष्टदेव हुनुहुन्छ। सधैँ म भोले बाबालाई पनि पुकार्ने गर्छु। केही भयो भने आमा भनेपछि अनि बाबा पनि भन्ने गर्छु, किनभने भोले बाबालाई म सधैँ पुकार्ने गर्छु। भोले बाबा चाहिँ मेरो इष्टदेव हुनुहुन्छ। ल आज चाहिँ मैले पूजा गरिसकिसकेँ। अब खाजाहरू बनाउनु छ, आफू पनि खानु छ, छोराछोरीलाई पनि दिनु छ। मेरो पूजा गरिसकेँ। आमाको आशीर्वाद कृपा सधैँ बनिरहोस्। जय आमा पाथिभरा। मैले फिलुङ्गे भुटेर एकदम रेडी गरिसकेँ। अस्ति यो धुई पखाली गरेर राखेको फिलुङ्गे हो। अनि यसमा यसो ठुलो ठुलो ढुङ्गा सुङ्गा छ कि भनेर छोरालाई फेरि एकचोटि चेक गर्नु लगाएको। अब कुट्ने यसको काम हो। यो 2 केजी फिलुङ्गे हो हाम्रो, अस्ति स्रोताङ अर्ग्यानिक फार्मबाट ल्याएको हो। अनि त्यसमा यहाँ अलिअलि कालो तिल पनि लाउनु भन्छ हाम्रो आमाले, बाबाले चाहिँ खै कालो तिल पनि लाउनुहुन्छ, त्यही भएर मैले पनि यहाँ अलिकति भुटेर रेडी गरेँ। अकबरे खोर्सानी तिते करेला पिरो छ, नाकमा यहाँ हाच्छी आएको आएकै छ यो अकबरेले। अकबरे खोर्सानी। अब यहाँ टुकटुकेमा कुट्नु रेडी। अनि तोरीको तेल लगाउनु पर्छ अलिअलि। यहाँ तोरीको तेल छ, यसले केही गर्दैन, यसलाई के देखाउनु।
टक्क कुट्ने मान्छे देखाइदिनु न त।
अनि यो नुन र बेसार पनि रेडी छ। लु छोरा कुट्नु सुरु गर, टुक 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 पारेर।
एकैछिन नकुट्नु त।
अब यो जेन्जीहरूको काम यति नै हो। अब यति अहिले बिहानको फिलुङ्गे सिलुङ्गे कुटिसकेपछि
के को लागि कुटेको सस्पेन्स छ तपाईँको?
हो के को सस्पेन हुनु, कोसेली। यो कोसेली है, काठमाडौँ जाने कोसेली। घरमा अलिकति खाना राख्नुपर्छ, अनि कोसेली बोकेर हिँड्नु पर्यो।
कुटेको भाग ल्याउनु न यहाँ,
कुटेको भाग दिनु।
कुटेको भाग लिएर आउनु त्यसरी मलाई।
ल कुट्नु सुरु। ल।
हाम्रो फिलुङ्गेको अचार अब तयार भयो। खोइ नुन खोर्सानी कस्तो लाग्यो चाखौँ। कान्छ चुक अलिक अमिलो लागेको छैन।
यहाँ हालेको छु दुइटा।
ए पिरो चाहिँ खतरा भएछ, तर अमिलोले कभर गर्छ होला। नुन पनि लगा अलिअलि।
यो पिरो यहाँ सबै खोर्सानी यहीँ छ नि त।
लु मरे मरे लु भात बसाल्छु, बजार गएर आएको हतार न हतार भइसकिसक्यो, पिरो भयो। मेरो चाहिँ रेडी भयो ब्याग। म चाहिँ आज बेलुका 4:05 को फ्लाइटमा होइन श्री एयरलाइन्सबाट चाहिँ काठमाडौँ जाँदैछु। हिजो बेलुका 81 काटेको टिकट हो होइन। अनि मेरो अलिकति काम परेको हुनाले मेरो अलिकति हेल्थ चेकअप पनि छ, अनि यसो घुमफिर पनि हुन्छ भनेर। अनि यहाँ बिहान बजार गएर यी 2-4 किलो दाल, भटमास अनि फिलुङ्गे कुटेर लगाएँ। अनि 3-4 जोडी मेरो लुगा छ, झोला हेर्दा यस्तो छ होइन, आया भारी छ। अब मलाई यो उचालेर एयरपोर्टमा बाहिर र भित्र गर्नु कति समस्या पर्छ। ल अब म चाहिँ लागे काठमाडौँ गाइज। हामी चाहिँ अहिले शनि मन्दिर आइपुग्यौँ। जय पाथिभरा माता, जय शनिदेव, जय विश्वकर्मा बाबा। यात्रा सफल होस्, राम्रो होस्। हामी चाहिँ अहिले विराटनगर एयरपोर्ट जाँदैछौँ। म चाहिँ काठमाडौँ हिँडेको, बाउ छोराले चाहिँ मलाई विराटनगर एयरपोर्ट छोडिवरी अनि उनीहरूको आफ्नो काम छ फेरि विराटनगरपट्टि यसो दोकानको सामानहरू पनि हेर्दै हेर्दै अनि फर्किने रे। अनि म चाहिँ जाँदैछु एयरपोर्ट। यो चाहिँ हाम्रो तिनकुने भन्छ यसलाई चाहिँ होइन, तिनकुनेको जङ्गल जाँदैछु। बाटो अहिले एकदम राम्रो छ हाम्रो तिनकुनेको बाटोको। पल्लोपट्टि मासतिर आउने, यो तलतिर जाने। अनि यो सानसानो यहाँ अहिले फुल्दैछ सानसानो, त्यसलाई के भन्छ अरे यसलाई, सिरिस, सानो खालको सिरिस। ल अब हामी लाग्दैछौँ एयरपोर्ट। हामी चाहिँ विराटनगर विमानस्थल आइपुग्यौँ। यो चाहिँ गेट। ल अब हामी चाहिँ एयरपोर्ट छिर्यौँ। यहाँ के हो यो खम्बामा यस्तोहरू तार, यो बत्ती राति झिलिमिली हुन्छ होला हो, बेलुका चाहिँ झिलिमिली हुन्छ होला। एयरपोर्ट आइपुग्यौँ। अब प्लेन पनि टाइममै उड्यो भने चाहिँ समयमै काठमाडौँ पुगिन्छ, धेरै रात पर्दैन होला। तर अहिले दिन छोटो भएको कारणले चाहिँ छिटै नै रात पर्छ। अब एक हेरौँ के हुन्छ थाहा छैन। अब एयरपोर्ट आइपुग्यौँ। अब भित्र यसो बोर्डिङ पासहरू लिएर बस्ने हो, अनि त्यसपछि चाहिँ प्लेन आएपछि उडेर जाने हो Kathmandu. Welcome to Biratnagar airport. हामी यतापट्टिबाट जानुपर्छ, यता त्यो सफारी गएकोपट्टिबाट
ए त यता कहाँ जान्थ्यो?
होइन, यता तलबाट आउने बाटो पनि होला नि त। यता अहिले पार्किङहरू के के होला। यहाँ पनि बनाउनु त बनाउँदैछ होइन त एयरपोर्ट। पोहोर निलम पुऱ्याउन आउँदाखेरि आएको हामी, बनाउँदैछ नयाँ, तर कहिले बनिसक्छ थाहा छैन
के हो पार्किङ चाहिँ के हो?
होला।
के हो? 15 मिनट
टाइमको अरे 15 मिनटसम्म बस्यो भने चाहिँ पैसा लिन्छ अरे यसको। 15 मिनट बस्दैन। मलाई यहाँ टक्क अगाडि झारिदिइसकेपछि बाउ छोरा फर्केर जान्छ।
त्यो पार्किङ दिँदैन हो के हो?
अब फर्काएर ल्यायो भने तलसम्म त जानु दिइहाल्छ नि त, यहाँ अगाडि मेन गेटसम्म त जानु पर्यो नि त,
पार्किङ गर्नु पो दिँदैन गाडीहरू त्यत्रो
तलसम्म त पुऱ्याउनु त पर्यो नि त अगाडि मुखसम्म त, अनि त्यहाँ फर्काउनु पर्यो। यता चाहिँ होला, यता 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 होइन। आइपुग्यौँ हामी एयरपोर्ट आइपुग्यौँ। गाडीहरूको ताँत छ, मलाई साइड लाएर रोक्नु, मेरो झोला झारिदिनु अलिकति, उ त अलिकतिसम्म लैजाऊ न। ल आइपुग्यौँ विराटनगर एयरपोर्ट।
ल।
अब प्लेन 1 घन्टा डिले, 4:05 को थियो, 5 बजी पुऱ्याइदियो। भोक लाग्यो एयरपोर्टमा, कफी खाँदै बस्नु पर्यो। Biratnagar to Kathmandu boarding pass पाइयो, वेटिङमा छौँ होइन, सबैजना यहाँ वेटिङमा छ, प्लेन आएकै छैन। अब चाहिँ हामी प्लेनमा चढ्न जाँदैछौँ।
5 बजेर 36 मिनट गइसकिसक्यो सिरी एयरलाइन्स होइन। त्यो उड्दैछ, बुद्ध चाहिँ उड्दैछ, पर पुगिसक्यो बुद्ध। अनि यो यति, अनि यो छ हाम्रो सिरी एयरलाइन्स। यहाँ रात पर्यो, अब ल्यान्ड हुनु आधा घन्टा भनेको छ, कति टाइम लाग्छ त्यो त थाहा भएन होइन। कहिले कहिले फेरि ट्राफिक जाम हुन्छ, प्लेनको पनि ट्राफिक जाम हुन्छ। राति घर पुग्ने रहेछु म। आयो आयो प्लेन आयो। हामी पालोमा टिकट हेर्दै, मेरो टिकट यहाँ गोजीमा छ। 10 10 10 यो होला मेरो डिसेन्ट। यस्तो पङ्खाको छेउमा परेको छ, अनि के गर्नु, विराटनगरै होला नि यो त। रुट हुँदो रहेछ नि त यसको पनि लाने, हामीलाई त थाहा हुँदैन नि त। मान्छेले यो चाहिँ भेरेटा, यो भोजपुर, यो कता हो यो कता भन्छ क्या, चिन्नेलाई त थाहा हुन्छ नि त। ल राति हिँड्नुको मजा चाहिँ यही हो, झिलिमिली देखिन्छ। तर यो सिसाबाट चाहिँ किल्लरै आएन क्या। सिरी एयरलाइन्सले दिनुभएको मिठाई, ल मिठाई खाँदै अब प्लेनमा जाँदैछौँ हामी। अहिले चाहिँ हामी ल्यान्ड भइसक्यौँ त्रिभुवन विमानस्थल। अब यहाँ बसमा चढ्नुपर्ने होला, यही होला हाम्रो बस। हामी हाम्रो प्लेन यही हो। बसमा चढेर पर फेरि अगाडिसम्म निस्किनु पर्यो नि त। फेरि ब्यागको पर्खाइमा अब यहाँ ब्याग लिने, अगाडि ट्याक्सी चढ्ने, अनि त्यसपछि जाने। कतिखेर आइपुग्छ थाहा छैन। अब ब्याग म निस्केँ एयरपोर्टबाट, यहाँ जाँदैछु पठाउमा। उफ, बल्ल अलिक शीतल आनन्द भयो। म गर्मीले झन्डै मऱ्यो हप्पी भएर। प्लेनले ढिले गरिदिएको त्यस्तै 4 बजी भनेर 6 बजी उडाउँछ। म चाहिँ अघि एयरपोर्टबाट आइपुगेँ अनि तल छेमाहरूसँग बसेँ, गफ गरेँ ओरे। छेमाहरूले मासु भात पकाइराखेको रहेछ। आज शुक्रबार म मासु खाँदिनँ होइन। चट्ट पारेर अलिकति खुकुरी रम र सलाद र भुजिया खाएँ। फेरि यो तातो पानीमा हालेर रेडी गरिराखेको छु। अब यति खान्छु अनि सुत्छु। यो चाहिँ मेरो रुम है। यहीँ बडाल कुडाल गरेर सरसफाइ गरेर डबल सिरक लाएर राखिदिइराखेको छ बेडमा। यो चाहिँ माथिको छतको ठाउँ हो नि त। अनि यहीँ छ एट्याच टोइलेट बाथरुम। अनि अब चाहिँ चट्ट पारेर मुखसुख धुन्छु ओर्छु होइन। यहाँ पनि ऐना पनि छ त उही। चट्ट पारेर मुख धुन्छु ओर्छु अनि त्यसपछि लुगा फेरेर सुत्छु। आजलाई बाई बाई, फेरि भोलि अर्को भिडियोमा भेटौँला। गलेका थाक्यो भन्नाले अब गाडीमा हिँड्दा पनि त्यतिकै थाक्दो रहेछ, प्लेनमा हुँदा पनि त्यतिकै थाक्ने रहेछ। त्यो प्लेन पनि पर्खिँदा पर्खिँदा थाकेर बल्ल बल्ल 4 बजेको टाइममा होइन 6 बजे लगभग प्लेन पनि उडायो। अनि एयरपोर्टबाट आउँदा सामान लिँदा ओर्दा घर आइपुग्यो। तल छेमासँग एकछिन बस्यो अरे, बोजू सुतिसक्नु भएको थियो। हाम्रो चाहिँ यो कान्छी बोजूको घर हो, भत्केको पुल होइन। यहाँ छेमाहरू बस्नुहुन्छ, छेमा बोजू सबै बस्नुहुन्छ। भोलि चाहिँ म तपाईँहरूलाई बोजूसँग भेटाउने छु। Bye bye, good night. फेरि भोलि अर्को भिडियोमा भेटौँला।